आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सञ्चार क्षेत्र राष्ट्रको चौथो अङ्ग हो। समाजमा लुकेर दबिएर बसेका विषयवस्तुलाई उजागर गर्दै अन्धकारबाट उज्यालोतर्फ डोर्याउने काममा चौथो अङ्गको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। नगरपालिकाले गरेका शिक्षा, कृषि, स्वास्थ्य, खेलकुद, भौतिक निर्माण तथा समाज कल्याणकारी कामको लेखाजोखा गर्दै निरन्तर नगरपालिकाको गतिविधिलाई यहाँको लोकप्रिय सञ्चार गृह मार्फत सार्वजनिक गरिरहनु भएको छ। त्यसको लागि आजको यो पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, यस नगरपालिकाले स्वीकृत नीति तथा कार्यक्रमअनुसार बाँस, बाँदर, प्लास्टिक जन्य लगायत सामग्रीको व्यवस्थापन गर्दै स्थानीय स्रोत र सामग्री प्रयोग गर्न नीतिगत व्यवस्थापन गर्न नेपाल सरकारलाई पटक पटक अनुरोध गरिएको थियो। तर नगरपालिकाको आग्रहलाई नेपाल सरकारले व्यवस्था गरेपछि मिति 2082 3/9 गते बसेको नगरसभाले स्वीकृत नीति तथा कार्यक्रम बमोजिम नगरका 7 बुँदाभित्रका 16 उपबुँदे मागहरू असार मसान्तभित्र पुरा नभएमा जुनसुकै समय यस नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई आमरण अनसनमा बस्ने निर्णय भएको थियो। तर नगरपालिकाको तर्फबाट पटक पटक मौखिक तथा लिखित आग्रहलाई सरकारले व्यवस्था गरेपछि 2082 साउन 11 गतेदेखि नगर प्रमुख सत्याग्रहमा बस्नुभएको यहाँहरूलाई जानकारी नै छ। 3 दिन दिने भोक हडताल र 5 दिनसम्म आमरण अनसन बसेपछि तत्कालीन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलको पहल कदमी र उपस्थितिमा 16 बुँदे सम्झौता भएको थियो। सोही सम्झौता अनुसार बाँस र बाँसजन्य सामग्रीलाई भौतिक पूर्वाधार निर्माण तथा सरकारी मान्यता दिने 2082 मङ्सिर 7 गतेबाट निर्णय कार्यान्वयनमा आएको बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। आदरणीय पत्रकार साथीहरू, बाँस र स्थानीय स्रोत र सामग्री प्रयोग गर्ने गरी भएको निर्णयले स्थानीय स्रोत र सामग्री प्रयोग गर्ने वातावरण तथा पर्यावरण मैत्री संरचना निर्माण गरी जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न कोसेढुङ्गा साबित हुने छ। अब सरकारले स्थानीय घरेलु उद्योग तथा वातावरण मैत्री फर्निचर, भवन, विद्यालय तथा संरचनाहरू बनाउन कडाइका साथ निर्णय कार्यान्वयन गर्नु पर्दछ। अब सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको उपल्लो दर्जाको नेतृत्व गर्ने सबैले परिवर्तन आफू बस्ने कुर्सी, कार्यालय र अब बन्ने संरचना बनाउन लगाई स्वयं कार्यान्वयन सुरु गर्न आग्रह गरिन्छ। आदरणीय पत्रकार साथीहरू, 16 बुँदे मागमध्ये एउटा महत्त्वपूर्ण माग पुरा भएको छ। अन्य 15वटा मागहरूका विषयमा पनि औपचारिक अनौपचारिक छलफल भइरहेको जानकारी प्राप्त भएको छ। यो नगरपालिका वा एउटा व्यक्तिको लहर र सनकका लागि उठाइएको माग थिएन। समग्र देशलाई आत्मनिर्भर, स्वरोजगार, वातावरण र पर्यावरण मैत्री संरचना निर्माण गरी विश्व जलवायु परिवर्तनको बढ्दो प्रभावलाई न्यूनीकरण गर्ने पहल कदमी थियो। यो नेपाल सरकार र नेपालीको भाग्य र भविष्यसँग जोडिएको मागलाई पुरा गराउन तथा आमरण अनसन सत्याग्रहमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुने, सहयोग गर्ने नगरपालिकाका कार्यपालिका सदस्य, कर्मचारी, नगरवासी तथा प्रदेश सरकार, सङ्घीय सरकार तथा विभागको तर्फबाट भएको पहल कदमीको हार्दिक आभार प्रकट गर्दछौँ। मिति 2082 8/7 गते भएको मन्त्री स्तरीय निर्णयको हार्दिक स्वागत गर्दै बाँदर, दुम्सी, बँदेल आदिको आक्रमणबाट खाद्यान्नमा पुगेको क्षति र कृषकको पीडालाई मध्यनजर गर्दै 16 बुँदे सम्झौतालाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयलाई हार्दिक आग्रह गर्दछौँ। त्यसैगरी प्लास्टिक तथा सिसाजन्य फोहोरबाट पर्यावरण र वातावरणलाई असर पुर्याइरहेकोले सरकारबाट तत्काल पहल चालियोस्। नगरपालिकाले उठाएको मागलाई पुरा गराउन खोटाङ जिल्ला तथा राष्ट्रिय प्रादेशिक संचार माध्यमको महत्त्वपूर्ण भूमिका रहेकोले यसप्रति नगरपालिका हार्दिक आभार प्रकट गर्दछ। यी र यस्तै सरोकारका विषयमा सबै पक्षबाट भविष्यमा पनि यस्तै साथ र सहयोग मिल्ने विश्वास लिएको छु। हाम्रो नगरपालिकाको सशक्त पहल कदमी र नेतृत्वमा नेपाल सरकारले बाँसको नीति बनाएको छ। यसलाई महत्त्वका साथ समाचार प्रकाशन प्रसारण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। हार्दिक धन्यवाद। विगतमा चाहिँ यहाँहरूबाट स्थानीय, प्रादेशिक तथा राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट महत्त्वका साथ प्रकाशन प्रसारण गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।